जानकारीका लागि सब्सक्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
नमस्ते, स्वागत छ प्रोग्राम गसिपमा। म एलिना बस्नेत। आज हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल एक्ट्रेस माला लिम्बू। मालाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
तपाईँको पुरानो बुलेट मुभी यो फ्राइडेदेखि रिलिज हुँदैछ। हामीलाई तपाईँको पुरानो बुलेट मुभीबारे केही भनिदिनुहोस् न।
यो चलचित्र पुरानो बुलेटमा अब अनुविक्रम साई, म र वर्षा शिवाकोटी छ। यो मुभी चाहिँ अर्ग्यानिक मुभी हो होइन, एउटा फ्यामिली ड्रामा हो, जस्तो कि अब एउटा पूर्वली के भन्छ समाज, ल्याङ्ग्वेज, कल्चर समेटेर बनिएको छ यो मुभी होइन। अनि जस्ट राम्रो मुभी बन्नेछ, त्यसमा चाहिँ खुसी लाग्छ।
पुरानो बुलेट मुभीको प्रोमो हेरेर धेरै दर्शकहरू माला लिम्बूको क्यारेक्टर चाहिँ के हो, उहाँ गेस्ट एपियरेन्समा हो कि उहाँको कुनै इम्पोर्टेन्ट क्यारेक्टर छ कि, यो कुरामा कन्फ्युजन हुनुहुन्छ। कृपया हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
अब यो कन्फ्युजन चाहिँ दूर गरिदिन्छु। एनिवेज, मेरो रोल चाहिँ त्यहाँ एउटा बिजनेस वुमनको रोल छ, जुन मेरो चाहिँ अब एउटा कामको सिलसिलामा चाहिँ म लेटाङ गाउँ अब जहाँ हिरो हुन्छ होइन, त्यो गाउँतिर पुग्छु अनि उसलाई भेट्छु। अनि त्यसपछि नै अब मेरो कहानी, मतलब मेरो एज अ क्यारेक्टरको कहानी चाहिँ फ्लो हुन्छ। सो त्यति नै हो, इम्पोर्टेन्ट रोल नै छ जस्तो लाग्छ। र अब मुभी हेरेर नै थाहा हुन्छ, चैत्र 1 नै थाहा हुन्छ।
तपाईँको पुरानो बुलेट मुभी चल्ने आश कतिको छ?
पुरानो मुभी चल्छ भनेर चाहिँ आश एक्सपेक्टेसन चाहिँ हामीले राखेको छौँ, किनभने हामीले हङकङमा पनि सो गरेको थियो र पट्रीमा पनि सो गरेको थिएँ। सो रेस्पोन्स चाहिँ राम्रो आएको थियो अनि हामीले पनि मुभी हेरिसकेँ। And as an actor personally मलाई पुरानो बुलेट चाहिँ एक्जिक्युसन चाहिँ राम्रोसँग गरेको छ जस्तो लागेको छ। अनि कहानी पनि it's a very simple कहानी, सो I think मन पराइदिनुहुन्छ भनेर चाहिँ मलाई लागिरहेछ।
वर्षा र अनुप विक्रम साई तपाईँको को-एक्टरहरूसँगको काम गर्दाको रमाइलोपन के थियो, मजा के थियो, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर, अब काम गर्दा बेला त अब रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ होइन। तर रमाइलो पल चाहिँ अब just it was comfortable working with them, अनि सजिलो भयो दुईजनासँगै काम गर्ने, हेल्पफुल हुनुहुन्थ्यो दुईजना नै। सो या
तपाईँले काले दाईको चर्चापछि धेरै डिमान्ड पाउनुभयो अरे, तर पनि तपाईँले बढी पारिश्रमिकको आश गरेर तपाईँलाई धेरै प्रोजेक्टबाट पनि निकालियो अरे, के यो कुरा सत्य हो मालाजी?
ट्रु नै हो, किनभने अब कति लाइक बिफोर इभन आफ्टर काले दाई चाहिँ मलाई मुभिजहरू अफर्सहरू आएको थियो, तर what happen was like पैसाकै कुराले हो।
अब यो पुरानो बुलेट मुभीपछि पनि हामी कुनै नयाँ मुभीहरूमा तपाईँलाई देख्न सक्छौँ?
Hopefully yes.
अन्तिममा के भन्न चाहनुहुन्छ पुरानो बुलेटको बारेमा हाम्रो दर्शकबिनहरूलाई अनि तपाईँको फ्यानलाई?
पुरानो बुलेट मुभी अब हेर्न जानुहोस्, साँच्चै नै राम्रो बनिएको छ। अब मेरो मुभी हो भनेर मैले भनेको होइन, भन्नु नै पर्छ, तर पनि मनदेखि नै भन्दैछौँ छु कि पुरानो बुलेट मुभी चाहिँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ पक्कै नै एउटा क्षण, एउटा पल, एउटा हुन्छ नि एउटा मोमेन्ट लिएर चाहिँ जानुहुन्छ। जस्ट तपाईँहरू 1-2 घन्टा चाहिँ बोर मान्नु हुँदैन, पैसा वसुल हुन्छ।
हजुर, thank you Malaji.
Thank you.
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो माला लिम्बू। I hope हजुरहरूलाई यो एपिसोड पनि मनपर्नेछ। हेर्दै गर्नुहोला Yoho television. Like, share and subscribe गर्न नभुल्नुहोला। Thank you.